नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईँहरूलाई पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन एकाडेमी अफ हेल्थ साइन्सको स्टाफ नर्स पाँचौँ तहको, जुन चाहिँ यो वर्ष 2082 सालको लागि पनि 70 जनाको लागि भ्याकेन्सी खुलाएको छ, उक्त इक्जामको सिलेबस के रहेको छ भनेर चर्चा गर्नेवाला छौँ है त। जो जो पनि साथीहरू हुनुहुन्छ स्टाफ नर्सको तयारी गरेर बसिराख्नु भएको, तपाईँहरूलाई स्पेसल्ली डेडिकेट गरेर यो भिडियो रहेको छ है। सो फर्स्ट पेपर र सेकेन्ड पेपरको यसको इक्जाम हुन्छ। फर्स्ट पेपरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ वस्तुगत भनेको छ। वस्तुगत भनेको चाहिँ मल्टिपल चोइस क्वेसन भन्न खोजेको, अब्जेक्टिभ क्वेसन, सबै टिक लगाउने क्वेसन भनेको है। त्यसमा चाहिँ तपाईँको 50वटा प्रश्न सोध्छ, दुई दुई मार्क्सको हुन्छ र 45 मिनट तपाईँको समय दिएको हुन्छ। त्यसै गरी चाहिँ यो फर्स्ट पेपरको इक्जाम भइसकेपछि अर्को दिनमा तपाईँको सेकेन्ड पेपरको इक्जाम हुन्छ। सेकेन्ड पेपरको चाहिँ तपाईँको सबै थ्योरी लेख्ने इक्जाम हुन्छ है। थ्योरी लेख्ने हो, तपाईँले कलेजमा पढ्दा जस्तै 10 मार्क्सको थ्योरी लेख्ने हो, 3 घन्टाको तपाईँलाई समय हुन्छ। यो दुइटै इक्जाम तपाईँले पास गर्नुभयो भने तपाईँको चाहिँ इन्टरभ्यू, अन्तर्वार्ता हुन्छ 30 मार्क्सको र यो सबै ओभरअल जोडेर चाहिँ तपाईँको लास्ट फाइनल रिजल्ट निकालिन्छ र सबभन्दा धेरै आउनेहरूको चाहिँ नाम निस्किन्छ। लोकसेवा आयोगले सिफारिस गरेर तपाईँलाई पाटन एकाडेमी अफ हेल्थ साइन्समा पर्मानेन्ट थायी नर्सको रूपमा चाहिँ तपाईँलाई चाहिँ पदस्थापन गर्छ अथवा चाहिँ रिक्रुटमेन्ट गर्छ भनेर बुझ्दा हुन्छ है। सो अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि फर्स्ट पेपरको यो 4 नम्बर बुँदामा हेर्नुहोस् त, फर्स्ट पेपरको मल्टिपल चोइस क्वेसनमा चाहिँ तपाईँको नेगेटिभ मार्किङ पनि हुन्छ 20% भनेर भनेको छ भने तपाईँको 2 नम्बरमा चाहिँ तपाईँले चाहिँ इङ्ग्लिस अथवा नेपाली अथवा इङ्ग्लिस नेपाली दुइटै ल्याङ्ग्वेजमा लेख्न मिल्छ भनेर पनि भनेको छ। यो कुरा चाहिँ बुझ्नु होला है। सो अनि त्यसपछि अर्को के इम्पोर्टेन्ट भनेको छ भन्दा प्रथम पत्र र द्वितीय पत्रको विषयवस्तु भनेको चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपरको कन्टेन्ट चाहिँ सेम हुन्छ भनेको छ। त्यही कन्टेन्टबाट फर्स्ट पेपरमा एमसिक्यू आउँछ भने सेकेन्ड पेपरमा थ्योरी आउँछ भनेर भनेको छ है। नर्मली लोकसेवा आयोगको अन्य स्टाफ नर्सको सिलेबस जस्तै छ। फर्स्टमा चाहिँ टेक्निकल सब्जेक्टबाट तपाईँको चाहिँ 80 मार्क्सको आउने रहेछ। यो फर्स्ट पेपरमा पनि सेकेन्ड पेपरमा पनि है। फन्डामेन्टल अफ नर्सिङ भन्ने च्याप्टरबाट, त्यसपछि एप्लाइड साइन्सबाट, त्यसै गरी मेडिकल सर्जिकल नर्सिङबाट, त्यसै गरी चाहिँ चौथो नम्बर च्याप्टरमा कम्युनिटी हेल्थ नर्सिङबाट, त्यसै गरी मिडवाइफ्रीबाट, त्यसै गरी नर्सिङ केयर एन्ड गाइनेकोलोजिकल प्रोब्लमबाट, पेडियाट्रिक नर्सिङबाट, त्यसै गरी चाहिँ मेन्टल हेल्थबाट, leadership and management in nursing प्लानिङबाट चाहिँ तपाईँको यो च्याप्टरहरूबाट तपाईँलाई क्वेसनहरू आउँछ भनेर भनेको छ है। यसको हामीसँग राम्रो पिडिएफ नोट्स पनि छ। तपाईँहरूले चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। अनि यसको हामीले अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ है। फेरि यसलाई चाहिँ राम्रोसँग स्क्रिनसट गर्नुहोस्। अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। क्लासहरू चाहिँ सुरु भइसकेको छ है। त्यसपछि अब 20 मार्क्सको क्वेसन चाहिँ तपाईँलाई ऐन कानुनबाट आउँछ है, जहाँ चाहिँ तपाईँको नेपालको भौगोलिक, ऐतिहासिक, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अवस्था सम्बन्धी सामान्य जानकारी भनेर चाहिँ तपाईँको नेपालको भूगोल, इतिहास, यो जीके भन्न खोज्दा बुझ्दा हुन्छ है। तपाईँले जनरल नलेजबाट आउने भयो है। जनरल नलेजमा पनि नेपालको भूगोल र इतिहासबाट आउँछ। यो चाहिँ नेपालीमा आउँछ है क्वेसनहरू फेरि। त्यसपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरू भनेर चाहिँ तपाईँलाई यो चाहिँ समसामयिक कन्टेम्पोरेरी इस्युजहरूबाट आउँछ। त्यसै गरी चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064बाट, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान कर्मचारी सेवा शर्त विनयावली र सुविधा सम्बन्धी नियमावली 2067बाट, यी ऐन नियमहरूबाट पनि तपाईँलाई क्वेसनहरू आउने भयो। नेपाल नर्सिङ परिषद ऐन 2052, नेपाल स्वास्थ्य व्यवसाय परिषद ऐन 2053, अनि कम्प्युटर एन्ड it's application भनेर विन्डो बेसिक, त्यसै गरी word processing, electronic spreadsheet, presentation system र मल्टिमिडिया, त्यसै गरी इमेल एन्ड इन्टरनेटको बारेमा जानकारीबाट पनि तपाईँलाई चाहिँ क्वेसनहरू आउने भयो। अब प्रथम तथा द्वितीय पत्रको यो चाहिँ क्वेसनको फर्मेट यहाँ छ, तपाईँले चाहिँ यसलाई हेर्न पनि सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्नुहोला। र तपाईँहरूलाई राम्रो पिडिएफ नोट्स चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank you and सबैजनालाई बेस्ट विसेस पनि भन्न चाहन्छु। यसको इक्जाम चाहिँ अब चुनावपछि हुन्छ है, भनेको 3देखि 4 महिनामा हुन्छ। तपाईँलाई तयारी गर्ने 4 महिनाको टाइम छ, त्यो टाइम भनेको इनफ टाइम हो है तपाईँलाई। Thank you.